मुलुकको चौथो राष्ट्रपति निर्वाचनका लागि आज मतदान हुँदै प्रदेश र संघीय सांसदका लागि भोट हाल्न छुट्टै व्यवस्था। बिहिबार नै अन्तिम मत परिणाम सार्वजनिक गर्ने तयारी। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल कुर्ता सुरुवाल सिलाउन व्यस्त, सामाजिक सञ्जालमा तस्बिर भयो भाइरल। 113औं अन्तर्राष्ट्रिय महिला दिवस, महिला अधिकारसँगै पुरुषलाई पनि सँगै लैजानुपर्ने धारणा विकसित हुँदै सरकार अप्ठ्यारोमा पर्दा संसद विघटन नौलो मान्न नहुने राष्ट्रिय सभा अध्यक्षको भनाई। सरकार सञ्चालन गर्नेहरूले ढंग नपुर्याउँदा संसद प्रभावकारी नभएको टिप्पणी। र अवकाशको उमेर हद 60 वर्ष बनाउने गरी निजामती सेवा ऐन अन्तिम चरणमा, दुर्गमका कर्मचारी जान नचाहने समस्या पनि समाधान हुने विश्वास। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। मुलुकको नयाँ राष्ट्रपति चयनका लागि बिहिबार हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा हुने मतदानका लागि प्राविधिक जनशक्ति र अरू व्यवस्थापकीय सम्पूर्ण तयारी पूरा भएको निर्वाचन अधिकृत महेश पौडेलले जानकारी दिए। संघीय संसद र प्रदेशसभा सदस्यका लागि उक्त कक्षमा बेग्ला बेग्लै दुईवटा मतदान केन्द्र निर्धारण भएको छ। मतदान अधिकृत सहितको टोली खटिएर मतदान केन्द्र निर्माण सकिएको छ। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। राष्ट्रपति निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभा सदस्य 550 जना मतदाता रहेका छन्। संघीय सांसदको एक मत बराबर 79 र प्रदेशसभा बराबर 48 मतभार कायम गरिएको छ। मतदानका लागि महिला र पुरुषका लागि बेग्ला बेग्लै लाइनको व्यवस्था गरिएको छ। निर्वाचनमा मतदानका लागि सबै प्रदेशका सांसदहरू काठमाडौँ आइसकेका छन्। दलहरूले भोट क्रस हुन सक्ने आशंका गरिरहेका बेला निर्वाचन आयोगले बुथमा मतदाताले मोबाइल फोन लगायतका कानूनले निषेध गरेका उपकरणहरू बोकेर जान नपाउने भएका छन्। राष्ट्रपति पदको निर्वाचनमा 9 दलीय गठबन्धनको तर्फबाट साझा उम्मेद्वार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेको तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार रहेका छन्। निर्वाचन अधिकृतको कार्यालयले दिउँसो 3 बजे मतदान कार्य सम्पन्न भएसँगै मतगणना कार्य सुरु गर्ने र साँझ 7 बजेभित्र मत परिणाम घोषणा गर्ने तयारी गरिएको सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिए। यस्तै राष्ट्रपति निर्वाचनमा 2 जना संघीय सांसद मतदान गर्न नपाउने भएका छन्। सांसद चन्द्र भण्डारी भारतमा र वर्षमान पुन चीनमा उपचाररत रहेकाले राष्ट्रपति निर्वाचनमा मतदान गर्नबाट छुट्ने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राष्ट्रपतिमा भोट हाल्ने वा नहाल्ने भन्ने विषयमा मतभेद उत्पन्न भएको छ। पार्टी कार्यालय धुम्बाराईमा कार्य सम्पादन समितिको बैठकमा राष्ट्रपतिको विषयमा मतभेद उत्पन्न भएको हो। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित केही नेताहरू मतदान गर्नुपर्ने भन्ने पक्षमा देखिएका छन्। महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत तटस्थ बस्नुपर्ने अडानमा रहेका छन्। अध्यक्ष लिङ्गदेन सहित अधिकांश नेता भोट हाल्ने पक्षमा रहेकाले बैठकले यही अनुसारको निर्णय गर्न सक्ने देखिएको छ। राष्ट्रपतिमा 9 दलीय गठबन्धनबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष नेम्वाङ प्रतिस्पर्धामा रहेका छन्। दुवैले यसअघि नै भेटेर उनीहरूसँग भोट मागेका छन्। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल कुर्ता सुरुवाल सिलाउन व्यस्त भएका छन्। राष्ट्रपति निर्वाचनमा विजयी हुने पक्का ठानिएका पौडेलले कुर्ता सुरुवाल सिलाउन टिपटप टेलरमा गएको फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनले कपडाको नाप दिएको फोटो सामाजिक सञ्जालमा छरपष्ट देखिएको हो। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से भवनमा बिहिबार हुने मतदानका लागि प्राविधिक जनशक्ति र अरू व्यवस्थापकीय सम्पूर्ण तयारी पूरा भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिएको हो। दिवसको यस वर्षको नारा डिजिटल आविष्कार र प्रविधिमा लैंगिक समानता भन्ने तय गरिएको छ। प्रविधिमा समानता नभएसम्म लैंगिक विभेद अन्त्य नहुने संयुक्त राष्ट्रसंघले जनाएको छ। नेपालले भने विज्ञान र प्रविधिको क्षेत्रमा महिलाको पहुँच स्थापित गर्ने उद्देश्यले यस वर्ष लैंगिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने राष्ट्रिय नारा तय गरेको छ। नेपालको संविधानले अंश र वंशमा महिलालाई समान अधिकारका साथै नीति निर्माण र राज्य सञ्चालनका सम्पूर्ण अंगहरूमा सम्मानजनक र समानुपातिक प्रतिनिधित्व स्थापित गरेको छ। तर अझै पनि महिलालाई नेतृत्व र जिम्मेवारी दिन आनाकानी हुने गरेको पाइएको छ। पछिल्लो समय महिलाहरू आत्मनिर्भर र स्वावलम्बी पनि बन्दै गएका छन्। यसैबीच महिला अधिकारसँगै पुरुषलाई पनि सँगै हिँडाउनु पर्ने महिला नेत्रीहरूको धारणा छ। महिलाको समानतासँगै पुरुषलाई व्यवस्था गर्दा भविष्यमा पुरुष बचाउ अभियान सुरु गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुने खतरा रहने नेकपा एमालेकी सांसद कोमल ओली बताउँछिन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारी राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले नयाँ इतिहास रचेको छ। एयरलाइन्सको बुधबारको दुबई काठमाडौँ रूटमा उडेको एयर बस 320 जहाजको सबै क्रू मेम्बर महिला रहेका थिए, जसमा पाइलट भावना पन्त र को पाइलट सृजना रावतले जहाज उडाएका थिए। एयर होस्टेज समेत सबै महिला राखेसँगै यो उडानको सम्पूर्ण जिम्मेवारी महिलाले सम्हालेका छन्। 2 दिन अगाडि चालक दलको यसै जोडीले यो जहाज दुबई उडाएका थिए। उता ग्रामीण भेगका महिला श्रमिकहरूले भने समान कामको समान ज्याला नपाएको गुनासो गरेका छन्। यसैबीच महिलालाई अवसर दिने हो भने असम्भव ठानिएका हरेक काम गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम बताउँछिन्। महिला समानताको सवालमा पुरुषहरू पनि उत्तिकै चिन्तित रहेको उनको भनाइ छ। सांसद गौतमले राजनैतिक दलहरूले महिलालाई अगाडि बढाउन चासो देखाउनु पर्नेमा जोड दिइन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले महिलालाई प्रतिस्पर्धाका लागि स्वतन्त्र रूपमा आउन सक्ने वातावरण बनाउनु पर्ने उल्लेख गरिन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकार अप्ठ्यारोमा पर्दा संसद विघटन गर्ने संसारभरकै अभ्यास हो भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा उत्पन्न परिस्थितिलाई लक्षित गर्दै अध्यक्ष तिमिल सिन्हाले राष्ट्रपति निर्वाचनको एक दिन अघि यस्तो प्रतिक्रिया दिएका हुन्। बुधबार पारिवारिक निजी वन संघ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दलहरू आफू ठिक ढंगले नचल्ने तर दोष संविधान, कानून र व्यवस्थालाई थोपरेर उम्कन नमिल्ने बताए। संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको उनको टिप्पणी छ। नेपालमा विगतमा पटक पटक संविधान विघटन भएकाले संविधानमै विघटन नै नगर्ने कुरा उल्लेख हुँदा संसदबारे अहिले विरोधाभास भइरहेको उनको भनाइ थियो। अध्यक्ष तिमिल सिन्हाले सरकार सञ्चालन गर्नेहरूले ढंग पुर्याएर संसद चलाउन नसक्ने तर कागजलाई दोष दिएर उम्कन खोजेको उनको आरोप छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 8 दलीय गठबन्धनको भविष्य नरहेको संकेत गरेका छन्। बुधबार मोरङको उर्लाबारीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनका कुर्सीका लागि मात्र बनेको बताएका हुन्। तपाईहरूकै दल पनि कुर्सीमै लिप्त छ नि भन्ने पत्रकारको प्रश्नमा उनले आगामी कदम आफ्नो पार्टीको आन्तरिक विषय भए पनि गठबन्धनको श्रृङ्खला चाहिँ धेरै आउने उनको भनाइ थियो। खनालले नेकपा माले र नेकपा एमाले आम जनता र राष्ट्रको आवाज बोलेकाले सशक्त पार्टी निर्माण भएको बताउँदै राष्ट्र र जनता बिर्सँदा पार्टीहरू कमजोर र विभाजन हुने गरेको उल्लेख गरे। सरकारले कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 60 वर्ष बनाउने गरी संघीय निजामती सेवा ऐनको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जतिसक्दो चाँडो विधेयक संसदमा दर्ता गर्ने तयारी गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले जानकारी दिए। यसअघिको संसदमा कर्मचारीको उमेर हद 58 राख्ने कि 60 राख्ने भन्ने विवाद रहेकोमा विधेयकमा अवकाश उमेर हद 60 वर्ष राख्ने तयारी गरिएको उनले बताए। बुधबार मन्त्रालयमा पत्रकारसँगको छलफलमा उनले विधेयकको मस्यौदा अन्तिम चरणमा पुगेको बताउँदै छिट्टै संसदमा दर्ताको तयारीमा रहेको मन्त्री मोदीले बताए। मन्त्री मोदीले कर्मचारीहरूले दुर्गम क्षेत्रमा गएर सेवा गर्न नचाहेको गुनासो पनि गरेका छन्। निजामती सेवा ऐन नहुँदा स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न समस्या भइरहेको उनको गुनासो छ। मन्त्री मोदीले आफूले निजामती सेवा र मन्त्रालयलाई नै सुधार गरेर अगाडि बढ्न चाहेको बताए। मन्त्री मोदीले निजामती अस्पतालको सुधार र साथै प्रदेशमा अस्पताललाई विस्तार गर्ने योजना रहेको समेत सुनाए। कोशी प्रदेशका सड़क पूर्वाधार तथा शहरी विकास मन्त्रालयको नाम परिवर्तन भई भौतिक पूर्वाधार विकास मन्त्रालय कायम भएको छ। मन्त्रालयहरूको संख्या थपघट हुँदा उक्त मन्त्रालयको नाम लामो र अप्ठ्यारो भएको भन्दै पहिलेकै नाम कायम गर्न मन्त्री दुर्गाप्रसाद चापागाईद्वारा स्वीकृत गरी प्रदेश सरकार कार्य सम्पादन नियमावली बमोजिम मुख्यमन्त्री कार्यालयमा पत्राचार गरिएको थियो। प्रदेश सरकार मन्त्री परिषदको मिति 2078 साल माघ 23 गतेको निर्णय बमोजिम तत्कालीन प्रदेश नम्बर 1 को मन्त्रालय संख्या पनि विस्तार भएको थियो। त्यसबेला साबिकको भौतिक पूर्वाधार विकास मन्त्रालय, सड़क पूर्वाधार तथा शहरी विकास मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय र यातायात तथा संचार मन्त्रालय गरी तीनवटा मन्त्रालयमा विभाजित गरिएको थियो। मेलम्ची खानेपानी वितरणका लागि काठमाडौँ उपत्यकामा बिछाइएका पाइपमा चुहावट भएको पाइएको छ। पछिल्लो एक दशक यता बिछ्याइएका नयाँ पाइपमा चुहावट भएको पाइएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। निर्देशनालयले एसियाली विकास बैंकको ऋण सहयोगमा सन् 2013 देखि चक्रपथभित्र 1000 बिछ्याएको थियो। नयाँ पाइपमा पनि अरू निकायले काम गर्दा क्षति पुगेकाले चुहावट हुन थालेको निर्देशनालयको सूचना अधिकारी चन्द्रकुमार पुन श्रेष्ठले बताए। निर्देशनालयले यसअघि बिछ्याएको पाइपको पनि परीक्षण गरिरहेको छ। नयाँ पाइपमा परीक्षण गर्दा ठाउँ ठाउँमा चुहावट भएको पाइएको र ती ठाउँमा मर्मत गरेर पुनः परीक्षण गरिने सूचना अधिकारी चन्द्रकुमार पुन श्रेष्ठले बताए। उनले अन्तिम परीक्षणमा पनि समस्या नभएको पाइए मात्र नयाँ पाइपबाट पानी पठाउन सकिने बताए। नयाँ पाइप परीक्षणको क्रममा हुँदा हाल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पुरानै संरचनाबाट नै पानी वितरण गरिरहेको छ। उपत्यकामा झन्डै 150 वर्ष पुरानो पाइप रहेकाले पनि पुराना पाइपमा बढी समस्या भइरहेको कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 4 दिन यता वायु प्रदूषण निरन्तर बढ्दै गएको पाइएको छ। यो क्रम बढेर बुधबार काठमाडौँ विश्वकै प्रदूषित शहरको दोस्रो स्थानमा पुगेको युरोपेली प्रदूषण मापन संस्था वर्ल्ड एयर क्वालिटी इन्डेक्स IQ एयरले देखाएको छ। उक्त तथ्याङ्क अनुसार वायुको गुणस्तर सूचकाङ्क अस्वस्थकर देखिएको हो। IQ एयरका अनुसार बुधबार दिउँसो काठमाडौँमा वायु प्रदूषणको मात्रा 234 US IQI पुगेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार IQI 50 सम्म भएको वायुलाई स्वस्थ मानिन्छ भने 151 भन्दा माथि भए सबैका लागि अस्वस्थकर मानिन्छ। काठमाडौँको वायु प्रदूषणको स्तर WHO को मापदण्डभन्दा 9 गुणा बढी देखिएको छ। WHOले PM 2.5 को मात्रा वार्षिक औसत 5 माइक्रोग्राम प्रति घनमिटर निर्धारण गरेको छ, तर काठमाडौँमा यो मात्रा 46 पुगेको पाइएको हो। र देशभरका सेवाग्राहीको बढी चाप हुने यातायात कार्यालयमा पर्ने एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र कार्यालयले बिहान 8 बजेदेखि नै सेवा सुरु गर्ने तयारी गरेको छ। कार्यालयमा सधैँ कार्यालय समयभन्दा घण्टौं पहिले नै सेवाग्राही लाममा हुने गरेकाले भीडभाड व्यवस्थापनका लागि बिहान चाँडै सेवा सुरु गर्ने योजना बनाएको कार्यालयले जनाएको हो। बिहान 8 बजेदेखि खुल्दा सेवाग्राही लाममा बस्नु नपर्ने र उनीहरूले थोरै समयमा काम गरिसक्ने कार्यालयका प्रमुख राजकुमार कपालीले जानकारी दिए। यातायात कार्यालय सधैँ नै सेवाग्राहीको भेटभाट बढी हुने कार्यालयका रूपमा रहेको छ। पहिले संघीय सरकार अन्तर्गत रहेको कार्यालय अहिले प्रदेश सरकार अन्तर्गत भएको छ। कार्यालयहरूले केही वर्षदेखि टोकन प्रणाली सुरु गरे पनि सेवाग्राही घण्टौं लाममा बस्नु परेको छ। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।